नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तु, आर्थिक विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटोको समेत चिरफार गर्ने गर्छौँ अनि लाइभ मार्फत राजनीतिज्ञ विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रममा। विशेष गरी सत्तारूढ गठबन्धन फेरिएसँगै सत्ता गठबन्धनमा रहेका दलहरू प्रतिपक्षी भूमिकामा पुगेसँगै यति बेला देशको राजनीतिको सरगर्मी तातिरहेको छ। सत्तारूढ दलको कित्तामा आएका विगतका प्रतिपक्षी दलहरू हौसेका छन्, खुसी देखेका छन् भने सत्ता गठबन्धन अर्थात् सत्ता साझेदार दलबाट प्रतिपक्षीमा पुगेको नेपाली काङ्ग्रेस यति बेला विभिन्न माग र मुद्दा राख्दै सदनदेखि सडकसम्म आफ्नो आवाज उठाउने अवस्थामा आइपुगेको छ। विशेष गरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै सहकारी घोटाला प्रकरणको संसदीय छानबिनको माग गरिरहेको काङ्ग्रेस आफ्नो संसदीय छानबिन समितिको मागबाट केही पछि हटेर संसदीय छानबिन समिति गठन गराउने अवस्थामा पुगेको छ। यसपछि लामो समयको सदनको गतिरोध हटेको छ, अर्थात् सदनमा सहज तरिकाले बजेट आउने वातावरण बन्दै बजेटमाथिको छलफल यति बेला प्रारम्भ भएर चलिरहेको छ। तर बजेटमाथिको छलफल देशका समसामयिक राजनीतिक घटनाक्रम भन्दा पनि जनताका जनजीविकाका सवाल, मनसुन सक्रिय हुँदै गर्दा हुन सक्ने बाढी पहिरोका जोखिमका विषयमा छलफल गर्नुपर्ने, देश र जनताका माग र मुद्दा संसदमा उठाउनुपर्ने, कानुन विधि पद्धतिको बारेमा एउटा सौहार्दपूर्ण वातावरणमा बहस हुनुपर्नेमा यति बेला पनि सदनमा आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ, जुवारी चलिरहेको छ। दलका नेताहरू एक अर्कालाई खुइल्याउन अहिले पनि कम्मर कसेर लागिरहेका छन्। विषयवस्तु केन्द्रित देश र जनताका माग र मुद्दा भन्दा सत्ता स्वार्थको फोहोरी खेल, सत्ता पाउँदाको खुसियाली र सत्ता गुमाउँदाको आक्रोश र कुण्ठा यति बेला सदनमा देखिँदैछ। यो लामो समयको अवरोधपछि खुलेको सदनमा पनि यस्तै देखिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्ति, रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका अभिव्यक्ति र एमाले अध्यक्ष सत्ता साझेदार प्रमुख घटक एमाले अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्ति र असन्तुष्टि हेर्दा लाग्छ यी असन्तुष्टि पछि यति बेला कतै यो सत्ता गठबन्धन दिगो नहुने सङ्केत त देखिएको होइन, गठबन्धनमा दरार त पैदा भइरहेको छैन भन्ने कोणबाट समेत यति बेला विभिन्न टीका टिप्पणी भइरहेका छन्। आखिर राजनीतिक वृत्तमा तरङ्गित बन्दै फेरिएको गठबन्धन दिगो होला त? अर्थात् काङ्ग्रेसले सत्ता भत्काउन, गठबन्धन भत्काउन खेलिरहेको प्रयास, चालेको गोटी पुरा होला त? उसको आकाङ्क्षा, राजनीतिक आकाङ्क्षा पुरा होला त? विभिन्न कोणबाट यति बेला अड्कलबाजी, आकलन र टीका टिप्पणी भइरहँदा वर्तमान सरकार अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले ल्याएको बजेट माथि नेकपा एमालेका अध्यक्ष एवं सत्ता साझेदार प्रमुख घटक दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले आलोचना गरेका छन्। पछिल्लो अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट माओवादीको अर्थात् जनयुद्धको एउटा प्रतिबद्धता पुरा गर्ने, अर्थात् आफ्ना नेता कार्यकर्तालाई लक्षित गर्दै कार्यक्रमहरू प्रस्तुत गर्ने गरी आयो। देश र जनताका मनोकांक्षा बजेटले पुरा गर्ने भएन भन्ने खालको असन्तुष्टि एमाले अध्यक्ष ओलीले व्यक्त गरेका छन्। यो असन्तुष्टिले कतै सत्ता गठबन्धनभित्र दरार त पैदा भएको होइन, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच मनमुटाव बढ्न थालेको त होइन भन्ने कोणबाट पनि हेर्न थालिएको छ। यो विभिन्न कोणबाट राजनीतिक वृत्तमा अड्कलबाजी भइरहँदा आजै मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। भेटवार्ता समसामयिक राजनीतिक घटनाक्रम र बजेटको विषयमा भएको भनिए पनि एमाले अध्यक्ष ओलीले दिएको बजेटप्रतिको असन्तुष्टिको अभिव्यक्तिबाट चिडिएका प्रचण्डसँग यही विषयमा भलाकुसारी भएको आकलन भइरहेको छ। आखिर बजेटमाथि एमाले अध्यक्ष ओलीले किन असन्तुष्टि व्यक्त गरे, यसको मर्म आखिर के हो त? अबका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति।
बजेट एकदमै सामान्य हिसाबले भन्ने हो भने दफावार हिसाबले नजाँदा पनि यो बजेट परामर्श गरेर सरकारमा सहभागी दलहरूसँग परामर्श गरेर छलफल गरेर बजेट आएको भए धेरै राम्रो बजेट हुन सक्थ्यो। छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू। हामीले समाजवाद निर्माणको बाटो लिएका छौँ, त्यसका लागि समाजवाद निर्माणका आधारहरू तयार गर्ने समाजवाद उन्मुख बजेट नीति, कार्यक्रम, योजनाहरू, ती कुराहरू बजेटले स्पष्ट ढङ्गले समाउनु पर्थ्यो, अलिक अन्यलग्रस्त देखिन्छ। पछि साथीहरूले यस सम्बन्धमा अलिक छलफल गर्नु नै हुनेछ। एउटा चाहिँ हामीमा कुनै दुविधा रहनु हुँदैन, यस बजेटलाई हामी समर्थन गर्छौँ र पारित गर्छौँ। यसको अर्थ बजेटमा रहेको कुनै कमी पनि औँल्याउनै हुँदैन भन्ने कुरा होइन।
सुनिहाल्नुभयो पूर्व प्रधानमन्त्री समेत रहेका सत्तारूढ प्रमुख घटक एमाले अध्यक्ष केपी शर्मा ओलीको यो अभिव्यक्ति। उनले भन्दैछन् बजेट सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्ने गरी अभिव्यक्ति दिएका छन्। जनयुद्धकालीन बजेट भनेर आलोचना गरेका एमाले अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष समेतका प्रधानमन्त्री प्रचण्डमाथि मात्रै होइन, अर्थमन्त्री वर्षमान पुनले छलफलै नगरिकन सत्ता घटकसँग कुनै पनि भलाकुसारी नगरिकन मनोमानी तरिकाले बजेट ल्याएको सम्मको आरोप लगाएका छन्। यही विषयलाई लिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि जनाइसकेपछि एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डबीच बालुवाटारमा भेटवार्ता भएको छ। भेटवार्तामा यिनै असन्तुष्टिबाट उब्जिएको मनमुटाव अर्थात् गुनासोलाई मत्थर पार्ने प्रयास वार्तामा भएको आकलन गरिएको छ। अर्थात् सत्तारूढ गठबन्धन भत्काएर विगतमा काङ्ग्रेसलाई प्रतिपक्षी मोर्चामा धकेल्न सफल भएका ओली आफ्नो रणनीति बिग्रेला कि फेरि सत्तामा काङ्ग्रेस फर्केला कि भन्ने चिन्तामा छन्, जसका कारण प्रचण्डसँग भेटवार्ता गर्दै मन माझिरहेका छन् र तिक्तता देखाउन खोजे जस्तो नाटक मञ्चन गरेको रूपमा समेत उनले यसलाई प्रचण्ड खुसी पार्ने गरी बताउन थालेका छन्। आखिर एमाले अध्यक्ष ओलीको कूटनीति निकै चतुर्याई खालको छ। उनले हरेकलाई गाली गलौज गर्छन्, मनमा लागेको कुरा प्याक्क बोले जसरी अभिव्यक्ति दिन्छन् अनि तिनै दल र नेतासँग नजिक हुँदै घनिष्ठ हुँदै सत्ता राजनीतिमा चलखेल गर्छन्, आफ्नो स्वार्थ पुरा गर्छन्, आफ्नो राजनीतिक अभिष्ट पुरा गर्छन्। यो गुण ओलीमा देखिएको छ। यही कारण पनि ओलीसँग रुष्ट भएका मिल्नै सक्दैनन् भन्ने अपेक्षा गरेका दलहरू जेल खान्छन्, जुन कुरा ओलीका विगतका राजनीतिक चलाख्यानीले पुष्टि गरिरहेको छ। यसरी ओलीले बजेटको बारेमा असन्तुष्टि दिँदै सत्तारूढ गठबन्धनमा खटपट छ कि भन्ने खालको सङ्केत गर्नुपर्ने अवस्था किन आयो त? यसलाई राजनीतिक कोणबाट विभिन्न पक्षबाट विश्लेषण गरिएको छ। केही दिन अघि अर्थात् बजेट आइसकेपछि फेरि एउटा धक्का दिने गरी आन्दोलनको खाँचो छ, समाजवाद र देशलाई निकास दिन आन्दोलन अपरिहार्य जस्तै छ भन्दै सत्तामै बसेर घुर्की लगाएका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले। प्रधानमन्त्री प्रचण्डले फेरि आन्दोलन र धक्काको घुर्की दिइरहेको समयमा ओलीले बजेटमाथि असन्तुष्टि व्यक्त गरेका थिए। यसमा बाख्रो हराउनु बाघ कराउनु जस्तो एउटा सङ्केत देखेको त होइन भन्ने कोणबाट समेत आकलन गर्न थालिएको छ। आखिर एकपटक फेरि धक्का दिनुपर्ने आवश्यकता कसरी महसुस गरे त प्रधानमन्त्री प्रचण्डले? के सत्ता गुम्न लागेको अर्थात् गठबन्धन भत्किन लागेको हठातमा आएको अभिव्यक्ति हो त?
अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
हामीले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन, किनकि क्रान्तिको बाटो सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ, हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम, मलाई धेरै कुरा भन्ने समय छैन, जोखिम उठाइएकै छ राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति। फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी सत्तामा छन्, देश र जनताका लागि खास केही गर्नुपर्ने जिम्मेवारीमा छन्, तर सत्तामा बसेर देशलाई समृद्ध बनाउनु पर्ने, जनतालाई खुसी र सुखी बनाउनु पर्ने महत्त्वपूर्ण पदमा बसेका उनी प्रधानमन्त्री प्रचण्ड भनिरहेका छन्, एकपटक फेरि आन्दोलन गर्नु छ, अर्थात् धक्का दिने गरी समाजवाद र देशलाई निकास दिन प्रयास गर्नु छ, अर्थात् आन्दोलन गर्नुपर्नेछ। आखिर सत्तामा बसेर पनि आन्दोलन देख्ने, सत्ता बाहिर बसेर पनि आन्दोलनकै खाँचो आउने यो कस्तो राजनीतिक प्रवृत्ति? बेला बेलामा नेपालको अनौठो राजनीतिक प्रवृत्तिबारेको चिन्तन हुने गरेको छ, तर नेताहरूको यस्तो खालको द्वैत प्रवृत्ति सच्चिने होइन, सुध्रिने होइन, बढिरहेको छ, जुन कुरा बारम्बार दल र नेताहरूले देखाउने आएका छन्। किन आफू पहुँचमा हुँदा, पावरमा हुँदा, शक्तिमा हुँदा गर्नुपर्ने ठाउँमा केही नगर्ने, सिन्कोसम्म नमास्ने अनि अनेकन फन्डा गरेर जनतालाई बेकुफ बनाउने राजनीतिक संस्कारबाट दल र नेताहरू सच्चिनुपर्नेछ, जसको खबरदारी जनताले अघिल्लो निर्वाचनबाट सुरु गरेका छन्। आगामी निर्वाचनमा यो खबरदारी थप बढ्नेवाला छ, किनकि दल नयाँ हुन् या पुराना, नेता पुराना हुन् या नयाँ, हरेकले सच्चिएर देश र जनताको पक्षमा काम गर्नुपर्ने खाँचो छ। यदि यो भएन भने जनताले नै परिवर्तनको बिगुल फुक्नेछन्, जसको सङ्केत भइरहेको छ। यति बेला सत्तारूढ गठबन्धन अर्थात् सत्ता गठबन्धन भत्केला अर्थात् दिगो होला भन्ने कोणबाट आकलन भइरहँदा, अड्कलबाजी भइरहँदा सत्तारूढ दलमै बसेर अर्थात् सत्ता गठबन्धनमा बसेर प्रतिपक्षी काङ्ग्रेससँगको हेमचेम बढाएको भन्दै सत्तारूढ गठबन्धनभित्र एक खालको बेमेल अर्थात् मनमुटाव देखिएको थियो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कहिले सत्तारूढ पार्टीहरू बीचको गठबन्धनमा देखिन्थे, कहिले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँगको बैठकमा झुल्किन्थे, जसका कारण गठबन्धनमा फाटो आएको, वैकल्पिक गठबन्धन बन्न लागेको कोणबाट समेत नेपाली राजनीतिक वृत्तमा चर्चा चलिरहेको थियो। यति बेला उनै एकीकृत समाजवादीका अध्यक्ष समेतका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिपक्षीसँगको भेटबाट आत्तिनु नपर्ने, सत्ता गठबन्धनमा कुनै पनि खटपट नभएको बताउन थालेका छन्। अबको क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो अभिव्यक्ति।
हामी मध्य प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटामा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो, हामीलाई थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, तर विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईटा नाउँमा खुट्टा राखेर चल्दैनौँ। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै हो। संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ। यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
हो, यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दैछन्, बाटामा यत्तिकै छोडेर गठबन्धनबाट भाग्दैनौँ, विश्वास समझदारीका आधारमा एउटा सहकार्य अगाडि बढाउन छलफल हुन्छ दलहरूबीच, नेताहरूबीच, यसमा गठबन्धन फेर्न लागेको कोणबाट बुझ्नुहुन्न, आत्तिनुहुन्न भन्ने कोणबाट उनले व्याख्या गर्दै थिए। नेकपा एकीकृत समाजवादी व्यक्तिको लहरमा, व्यक्तिको निर्णयमा, बाटोमा हुने अभिव्यक्तिले चल्ने होइन, संस्थागत निर्णयमा चल्छ भन्ने विश्वास पनि बाँड्दै थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अर्थात् प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच मनमुटाव छ। अब गठबन्धन गर्न अर्थात् वामपन्थी एकताका निम्ति, समाजवादी एकताका निम्ति यी दलहरू मिल्न सक्दैनन् भन्ने कोणबाट अड्कलबाजी भइरहँदा, आकलन भइरहँदा आएका यस्ता अभिव्यक्तिले कतै भित्रभित्रै बाहिर एउटा देखाउने भित्रभित्रै अर्कै खेल त भएको छैन भन्ने कुरालाई समेत सतहमा ल्याइदिएको छ। आखिर एकीकृत समाजवादी भित्रै विवाद छ, दुईटा नाउमा खुट्टा राखेर हिँड्ने प्रवृत्ति अध्यक्ष माधव कुमार नेपालले देखाइरहँदा असन्तुष्टि चुलिएको छ भन्ने कोणबाट समेत प्रश्न उब्जिरहेको छ। यतिबेला नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समेत हामी दुईवटा नाउमा ढुङ्गा राखेर नाउमा खुट्टा राखेर हिँड्दैनौँ, एउटा नेतृत्व जुन गठबन्धन सत्तारूढ गठबन्धनमा हामी छौँ त्यही गठबन्धनमा निरन्तर लाग्दै विचार मिल्नेसँग, सिद्धान्त मिल्नेसँग एक खालको सहकार्य हुन सक्छ भन्ने कुरा बताएका छन्। अबका क्रममा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको यो अभिव्यक्ति।
अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन? मानिसहरू, हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालिक ज्वलन्त सवालहरू जुन छन् ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। हेर्नुहोस्, यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेन। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ। अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ।
यो थियो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति। उनी भन्दै थिए, पार्टी पद्धतिमा सहमतिका साथ एक ढिक्का भएर एकीकृत समाजवादी पार्टी चल्छ। हामी सिद्धान्त र विचार समाजवाद स्थापित गराउन र देशलाई समृद्ध बनाउँदै नागरिकलाई खुसी र सुखी बनाउने अभियानमा झुक्दैनौँ, अन्तिमसम्म लड्छौँ भन्ने प्रतिबद्धता झलनाथ खनालको थियो। हो, यसरी सत्तारूढ गठबन्धनभित्र कहिले मनमुटाव झाँगिएको छ भन्ने खालका अभिव्यक्ति आउँछन्, कहिले सहमति उन्मुख छ भन्ने खालका विचारहरू पनि आउँछन्। यसले नेपालको राजनीति एउटा विचारधारा मिल्ने समाजवादी वामपन्थी दलहरू कतै तिक्ततापूर्ण सम्बन्धमा त छैनन् भन्ने अड्कलबाजी आकलन भइरहँदा भित्रभित्रै एकता र मोर्चाबन्दीको तयारी त भएको होइन भन्ने कोणबाट समेत अड्कलबाजी हुन थालेको छ। जुन कुरालाई पुष्टि गर्ने खालका अभिव्यक्ति पछिल्लो समय वामपन्थी घटक दलका नेताहरूले दिइरहेका छन्। आखिर वामपन्थीहरू समाजवादी मोर्चाका रूपमा अगाडि बढेका दलहरूको निकटता मित्रता झाँगिन्छ कि मनमुटाव बढ्छ, यो त आगामी दिनको व्यवहार र सम्बन्धले देखाउनेछ। यति बेलासम्म पनि सदनमा सडकमा आरोप प्रत्यारोपको राजनीति चलिरहेको छ। आरोप प्रत्यारोपको राजनीतिको अग्र मोर्चामा नेकपा एमालेका अध्यक्ष, वर्तमान सत्ता साझेदार दलका प्रमुख घटक एमाले अध्यक्ष ओली अग्र मोर्चामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र रासोपालाई केही सिक्दै गरेको, राजनीतिमा भर्खरै आएको, सिक्दैछन्, आला काँचा छन् भन्ने अभिव्यक्ति दिएका थिए। अझ योभन्दा माथि उठेर भगेराको मुटु भएको व्यक्तिको संज्ञा दिएका थिए उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई र यस्ताले केही गर्न सक्दैनन्, हिम्मत चाहिन्छ भन्ने खालको भाव आउने खालको अभिव्यक्ति दिएका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। यो अभिव्यक्तिले यति बेला राजनीतिक वृत्तमा केही तरङ्गित बनाइरहेको छ। आखिर एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपा सभापति रवि र रासोपालाई लक्षित गर्दै दिएको अभिव्यक्ति के थियो त? अब क्रममा यो देखाउँछौँ।
राजनीति गर्नुपर्छ, तर राजनीति देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि गर्नुपर्दछ। राजनीति क्षणिक स्वार्थ, क्षणिक लाभका लागि राजनीति गरेको हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति एक समय एकदम उचित, अर्का समय एकदम अनुचित, यस्तो पनि हुन हुँदैन। अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेना मार्न जाने तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, म सम्मान गर्छु उहाँलाई त्यो प्रधानमन्त्रीको हैसियतले। तर नेपाली कङ्ग्रेसले दुईतिर अर्गनाइज गर्यो क्या। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री तपाईँ खानुहोस् भनेर बेलुका भन्यो।
उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको भ्रष्टाचारी ठग भनेर भोलिपल्ट उफ्रियो। यो त सत्य हो नि त, सही कुरा हो। यस्तो गर्नु हुँदैन क्या। अघिल्ला दिन बेलुका बेलुका रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, यता लाग्नुहोस् प्रधानमन्त्री हुनुहोस्, म यता लाग्न सक्दिनँ हजुर भनेपछि त्यसो भए त सहकारीको ठग, अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर संसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? अदालतबाट भ्रष्टाचारी ठहर भएको मान्छे, ठहर भएको भ्रष्टाचारी त्यहाँ उभिएर सहकारीको ठग मुर्दाबाद भनिरहेको छ। संसदमा मुर्दाबाद जस्तो नारा भरसक लगाइँदैन, त्यसलाई राम्रो मानिँदैन, अरू नाराहरू लगाइन्छ। अप्रमाणित कुराहरू संसदमा बोलिँदैन। राम्रो लाग्दैन होला, राम्रो नलाग्नु एउटा कुरा होला, तर राम्रो लाग्नु नलाग्नु बेग्लै कुरा हो। तर हामीले एउटा मर्यादित तरिकाले चल्नुपर्छ। नेपाली कङ्ग्रेसले नै भन्न मिल्दैन क्या फलानु सहकारीको ठग हो भनेर, कहाँ कसले भनेर ठग भयो?
यो थियो एमाले अध्यक्ष ओलीको अभिव्यक्ति। उनले रविलाई भर्खरै राजनीतिमा आएको, सिक्दैछन्, केही गर्न खोज्दैछन् भन्ने कोणबाट होच्याउन खोजेका थिए र सँगसँगै यति परिपक्व लामो लोकतान्त्रिक अभ्यासमा सामेल भएको काङ्ग्रेस किन आत्तिएको, किन डराएको, द्वैत चरित्र काङ्ग्रेसले किन देखाएको, कहिले आफू प्रधानमन्त्रीमा बस्न सत्तामा टाँसिनलाई पद अफर गर्ने, कहिले नमानिसकेपछि विरोधमा उत्रिने, यो त भएन नि भन्ने कोणबाट आलोचना गर्दै थिए एमाले अध्यक्ष ओली। यो आलोचना, यो रासोपा र रवि लक्षित अलिकति होच्याउने खालको अभिव्यक्ति पछि यति बेला रवि उपप्रधान एवं गृहमन्त्री रविको रूपमा प्रस्तुत हुन थालेका छन्। उनले भन्न थालेका छन्, सबै घोटालामाथि गृहको नजर परेको छ, सुशासनको अभियानमा कोही बाधक भए सरकार छाड्ने घुर्की उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लगाउन थालेका छन्। एमाले अध्यक्ष ओली मुसेको गिरिबन्धु टी स्टेट लगायतका सबै घोटालाका फाइल खुल्छन् खोलिन्छन् भन्ने खालका अभिव्यक्ति रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिन थालेका छन्। अबको क्रममा रवि लामिछानेको यो अभिव्यक्ति।
नेपाली कङ्ग्रेस जस्तो प्रधानमन्त्रीले गोला हत्याएर फ्याँकिनुपर्ने अवस्थामा पुग्दैनौँ। हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौँ। सबैको झोलामा राजीनामा रेडी छ, मात्र मिति लेख्न मात्र तयार छ। माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कँदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नु होला। तर हामीले भनेकै समयमा भनेकै माछा पक्डी भन्नुभयो भने गाह्रो हुन्छ। ऊ त्यहाँ छ, ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पर्यो। मुद्दा लिकी दर्ता गर्की गर गर्की गर भनेर कसले भने सर्लक्कै चिन्छु म। हामी लोकतान्त्रिक दल हौँ, लोकतन्त्रलाई मान्छौँ। विधिले जे भन्छ, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन। चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस्, चाहे प्रतिशोध साधेको किन नहोस्, चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस्। खाल्डो त ठुलो खन्नुभयो, तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्किनु भएको छ। यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो, मेरो शुभकामना छ तपाईँहरू। गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने साथी हो, यो यात्रा हो, यहाँ मोडहरू आउँछन्, घुम्तीहरू आउँछन्। एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गऱ्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ। प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु, हामीले चाहे जस्तो निर्णय आउँदैन। बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु। गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ। गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ। गठबन्धनका दलहरूसँग कुराकानी भएको छ, सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुल्ला रूपमा भन्नै पर्ने हुन्छ, त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए। हामी बिना शर्त गएका होइनौँ। हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायो, त्यही प्रतिबद्ध अनुसार गयौँ।
विभिन्न क्रियाकलापहरू भए, त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो। र मैले त्यतिखेर पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, इतिहासले सधैँ अवसर दिँदैन, दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ, त्यो अवसर तपाईँको सामुन्ने आएको छ। मैले त्यतिखेर पनि भनेको थिएँ। र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठुलो दलसँग गर्नुभयो, त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नुभयो। र मैले उहाँलाई भने, मैले भनेको थिएँ तपाईँलाई, र मौका अझै पनि छ, देशका लागि केही गर्न सकिन्छ, प्रत्येक दिन गर्न सकिन्छ, आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले आँट गर्छु भन्नुभयो, भन्नु मात्र भएन, केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो। यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर भनेको छु। र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच हामीले कुराकानी गरेका छौँ। यो अवसरलाई हामी नयाँ र तपाईँ अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आउने चुनावभन्दा अगाडि नै एउटा आशा, एउटा भरोसा सिर्जना गर्न सकिन्छ।
यो थियो रासोपा सभापति रवि लामिछानेको अभिव्यक्ति। उनी भन्दैछन्, इतिहासले सधैँ अवसर दिँदैन, सही अवसर पाएको समयमा अर्थात् सत्तामा रहेको समयमा के ठिक के बेठिक छुट्याउँदै गुण दोष समर्थन विरोध प्रतिशोधको आधारमा होइन, कानुन सम्मत कारबाही गर्न फाइल खोल्न कसैले रोक्दैन, जसका लागि हामी निडर भएर अगाडि बढ्छौँ भन्ने यो कुरा रासोपा सभापति समेत रहेका उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको थियो। यता रासोपाका सहप्रवक्ता मनिष झाले समेत बाल मन्दिरको जग्गा, बाँसबारीको जग्गा फिर्ता ल्यायौँ, टिकापुरको जग्गा खोज्नु छ, भुटानी शरणार्थी प्रकरणमाथि थप अनुसन्धान गर्नु छ, गिरिबन्धु र टेरामक्स जस्ता फाइल खोल्छौँ, खोल्नु छ भन्ने सम्मको अभिव्यक्ति दिएका छन्। 23 महिना राजनीतिमा आएको, 23 महिना संसदमा प्रवेश गरेको, 17 महिना मात्रै भएको, दुई पटक गरेर 122 दिन मात्रै सरकारमा रहेको, तर 26,934 दिन जेठो पार्टीले जुझ्न आएको भन्दै दिएको अभिव्यक्तिलाई लक्षित गर्दै, काङ्ग्रेसतर्फ लक्षित गर्दै हामी बिगार्न होइन बिग्रेकोलाई बनाउन आएको भन्दै बताएका छन्। अबको क्रममा रासोपा सहप्रवक्ता मनिष झाको यो अभिव्यक्ति।
सम्माननीय सभामुख महोदय, हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्यौ भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ, गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गरिदिनु भयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्मान्य सभामुख महोदय, जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो। 7 दशकमा 7 चोटि संविधान परिवर्तन भयो, 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन अलिअलि भयो।
केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ, केही केही भयो, तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो। सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन। मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन। र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन, एउटा कपिराइट र अर्को क्रेडिट। किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति, कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन। त्यसमा मल्टी डाइमेन्सनल, बहुआयामिक सबैको योगदान रहेको छ। र अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि, यति दिन बन्द हुँदै गर्दाखेरि, चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि, सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार, सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2080-81 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ, तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन। हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो, त्यो जवाब चाहन्थ्यौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो सबै कुरा सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन्। बाल मन्दिरको एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
हो, रासोपा सहप्रवक्ता मनिष शाहले भनेका छन्, बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्सा फाइल खोल्छौँ। हो, विगतमा फाइल नबनेर धेरै फाइल खुलेका थिएनन्। अब सुधारिएको राजनीति गर्नु छ, सुशासनको युग सुरुवात गर्नु छ भन्ने खालको चेतावनी रासोपाका सहप्रवक्ताले दिँदै थिए। यसले कतै विगतमा आउने अभिव्यक्ति, एकअर्कालाई होच्याउने खालका प्रवृत्तिबाट यो खालको भिडन्त त देखिँदै छैन भन्ने खालको सङ्केत गरेको छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले समेत सदनमा आरोप प्रत्यारोपको जुवारीलाई निरन्तरता दिने प्रयास गरेका छन्। परिपक्व युवा नेता, भोलिको भविष्य बोकेका नेताका रूपमा रहेका गगन थापा र रवि बीचको जुवारी यति बेला रोचक देखिएको छ। उनले गृहमन्त्री रविले काङ्ग्रेसमाथि लगाएको आरोप, विदेशीलाई सूचना बेच्ने लगायतका जे जति विगतका मुद्दाहरू उठाए यसको जवाब सरकारसँग मागेका छन् र प्रधानमन्त्रीसँग जवाफ नआएमा एक एक हिसाब खोजिने चेतावनीसम्म दिएका छन्। अबको क्रममा काङ्ग्रेस महामन्त्री एवं सांसद गगन थापाको यो अभिव्यक्ति।
गलत काम गरेको कारणले गर्दा ठूलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ। तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम एक रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकैदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्मानित सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौं रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ।
यो थियो नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाको अभिव्यक्ति। उनी भन्दैछन्, प्रतिशोधको राजनीति, आरोप प्रत्यारोप, अनावश्यक आरोप प्रत्यारोप स्वीकारिन्न, अनावश्यक आरोप प्रत्यारोपको जवाब प्रधानमन्त्रीले दिनुपर्छ अनि सहकारी घोटालामा संलग्न जो कोही राज्यले बचाउन खोजेका भए पनि कारबाहीको दायरामा आउनुपर्छ, पीडित बचतकर्ताले न्याय पाउनुपर्छ भन्ने अभिव्यक्ति गगन थापाले दिँदै थिए। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत सहकारी ठग विभिन्न विवादमा मुछिएका व्यक्तिहरूलाई काखी च्याप्ने राज्य सत्ता ठिक नभएको, दोषीलाई कारबाही गर्नुपर्ने, जो कोही भए पनि कारबाही गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। अबको क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको यो अभिव्यक्ति।
त्यो संसद बन्द भएको कारणलाई यहाँ खिसी तिउरी भएको छ। खिसी तिउरी कसले गरेको छ भन्दाखेरि सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ। सहकारी मन्त्रालयमा म पनि केही दिन बसे हुनाले मलाई के तितो अनुभव छ भनेर भन्दाखेरि सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन, राज्य सत्तामा चाहिँ विराजमान हुने तिनको संरक्षणबाट, तिनका दलालहरूबाट स्वयं कतिपय अवस्थामा तपाईँ चाहिँ सांसदहरू नै, मन्त्री भइसकेका मान्छेहरू नै, त्यस कारणले उच्च तहमा रहने मान्छेले चाहिँ सहकारी सञ्चालन गर्ने।
हो, राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले सहकारी ठग जो कोही नेताकै संरक्षण भएका सांसद भए पनि कारबाही हुनुपर्छ, जनताको बचत खानेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने अभिव्यक्ति सदनबाट दिँदै थिए। यता राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सन्दीप लामिछाने विश्वकप क्रिकेट खेल्न जाने एउटा ऊर्जावान खेलाडी, सबै विधाबाट पोख्त खेलाडीलाई देशमै रोकेर विदेश जाने अर्थात् अमेरिकाको भिजा लाग्ने प्रक्रियामा सहयोग नगरेर राज्यले निर्लज्ज व्यवहार देखाएको आरोप संसदमै उभिएर लगाएका छन्। अबको क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईको यो अभिव्यक्ति।
टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ। सम्माननीय सभामुख महोदय, यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन।
सदनमा राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले उठाएको मुद्दा जायज मात्रै छैन, देशको संवेदनशीलतासँग विदेशीले अमेरिकाले गरेको व्यवहारसँग समेत जोडिएको छ। राज्यले आफ्नो सार्वभौम सत्ता अर्थात् स्वाधीनताको बारेमा प्रश्न उठेको विषयमा अमेरिकासँग समेत प्रश्न उठाउन सक्नुपर्छ। अर्थात् देशमाथि खेलाडीमाथि भएको अपमानमा बारे संसदमा बोल्न सक्नुपर्छ, ताकि आफ्नो सत्ता स्वार्थको दुनो सोझाउन जुवारी खेल्ने होइन, देश जनता र राष्ट्रको हितमा भूमिका खेल्न सक्ने काम सदनमा उभिएका सांसदले गरून्, नेताहरूले गरून्, ताकि सत्तालाई अन्तिम स्वार्थ देख्ने फोहोरी प्रवृत्तिबाट, स्वार्थी सोचबाट नेताहरू सच्याउन्। बस नागरिकले खोजेको यति नै हो। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।